बसन्तपुर त सबैतिर गाँजाको पसल, धेरै आम्दानी। नेपालमा मान्छेहरू विदेशीहरू जुन आयो नि टुरिस्ट भएर गाँजा खान लागेका। शिवरात्रिको दिन सरकारले नै गाँजा बाँड्थ्यो साधुहरूलाई। विश्वमा धेरै देश यस्ता छन् जुन देश छन् जसले कहिले पनि इलिगल गरेन।
अब लिगलको लहर लागेको हो
एकदम 40 देशमा लिगल छ, 8-10वटा देशमा खानै पाइन्छ। अमेरिकाको 24 राज्यमा खानै पाइन्छ किनेर तपाईँ 21 वर्ष नाग्नु भएको छ भने।
त, इलिगली तपाईँ खर्बौँको अहिले व्यापार भइरहेछ भन्दै हुनुहुन्छ।
50 अरब नेपालबाट विश्वको कुनै कुनामा जानुहोस्, गाँजा खाने देशमा नेपाल गाँजा पाइन्छ। कसरी जान्छ थाहा छ? 1 ग्राम गाँजाको $20 पर्छ।
देशलाई चाहिँ गजडी गजडीको देश बनाउने भयो भनेर चाहिँ त्यो आरोप लाग्ने गरेको छ क्या।
हुन्छ, यहाँ त जड्याएको त देश हो नि होइन? विश्वमा सबभन्दा धेरै जड्या छैन, अनुशासनहीन जड्या यहीँ छ यही देशमा। हामी त हाम्रो उत्पादन हो नि गाँजा। संसारले प्रिय परेर खान्छ, कुनै गाँजा खाएर झगडा गर्दैन कोही पनि। गाँजा खाएर कैयौँ रोगको नियुक्त भएका छन् मान्छे अटोमेटिक। कैयौँ रोग लाग्दा पनि लाग्दैन। आफ्नो शरीर जान्नुहोस्, कति खानुहुन्छ के खानुहुन्छ। जस्तो रक्सी जति पाए खायो भने के हुन्छ, कफी जति पाए कप खायो भने के हुन्छ, होइन? त्यो त भइहाल्छ नि। यो त महाऔषधि हो नि, अमृत हो नि।
यो गाँजाको पातको ग्रिन टी बनाउने सही तरिका चाहिँ के? पकाउनु चाहिँ कति टाइम पकाउनु?
500 तत्त्व छ गाँजामा,
500 तत्त्व,
गाँजामा छ। युएनले 2020मा यसले के भन्यो, एकदम राम्रो औषधि हुन्छ, यसलाई नियमन गरिकन युज गर्नुहोस्। के गर्ने, तपाईँको लाखवटा उत्पादन आइटम छ यसका।
1 लाखवटा उत्पादन हुन्छ,
नेपालले गाँजा मात्र गर्यो भने विश्वभरिकालाई गाँजाको सामान निर्यात गरेर नेपाल धनाढ्य देशमा पर्न सक्छ, हरेक व्यक्ति धनी हुनसक्छ। नेपाललाई संसारले चिनेको गाँजाले हो।
समृद्ध हुन सक्छ।
हाम्रो सब भूमिहरू हरियाली हुन्छन्। हाम्रा विदेशमा गएका 10-15 हजार 20 हजार तलब खाने मान्छेले यहीँ 1 लाख कमाउँछन्, सबै फर्केर आउँछन्।
अनि यहाँ गरे देखेर, त्यो प्रगति गरे देखेर
अहिले मसित भनेको छ म 10 लाख लगाउँछु, म यति सर मैले चाहिँ 4-5 अरब रुपियाँको लगानी गर्ने मान्छेले तपाईँ मार्फत गर्न पायो भने गर्छु है।
फिट बनाइदियो,
प्रेसर हाई हाई भएर हैरान छ, प्रेसरको दुनियाँ ट्याब्लेट जिन्दगीभरि खानुहोस् भने डाक्टर तुरुन्तै 2 दिनमा तपाईँको प्रेसर नर्मलमा ल्याउँछ।
लाखौँ खर्च गरिरहेछ,
थाइरोइड चर्केर आयो भइरहेछ, हैरान छ, मोटाएछ, दुब्लाएछ होइन, त्यो थाइरोइड नर्मलमा ल्याइदिन्छ। सुगर बढेको बढे इन्सुलिन लगाएर पनि कन्ट्रोलमा छैन, सुगर लाइनमा ल्याइदिन्छ। के चाहियो तपाईँलाई? टाउको दुखेको दुखेको गरेको छ, ग्यास्ट्रिक भएको भए नेपालको राष्ट्रिय रोग होइन ग्यास्ट्रिक परिहाल्यो नि। डाक्टरहरूले पनि पेसा फेर्छन् के, तपाईँ त्यस्तै त्यस्तै रोगी बढेपछि डाक्टरले त्यस्तै पढेर त्यस्तै अस्पताल त्यस्तै औषधि दिनु परेन। भोलि अर्को पऱ्यो भने तपाईँलाई भोलिदेखि डाक्टरले गाँजा यो खानुहोस्, यति ग्राम गाँजा खानुहोस्, बिहान यति ग्राम भन्छ।
बाध्य भयो।
नेपाल चाँडोभन्दा चाँडो यसलाई लिगल गर्नुहोस्। दोस्रो तुरुन्तै पोलिसी ल्याउनुहोस्। कुन देश कुन सहरमा गाँजा छैन नेपालको गाँजा।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। ग्यालेक्सी खबर .com को अर्को एउटा संवादमा छौँ र संवादका लागि आज हामीसँग हुनुहुन्छ चर्चित व्यक्तित्व सामाजिक अभियन्ता भीम उपाध्याय। सरलाई स्वागत छ।
हजुर नमस्कार।
जस्तो सर, पछिल्लो समय यहाँले नै अब लिड गरेको भनौँ होइन, सामाजिक सञ्जालमा चाहिँ गाँजा चाहिँ सबैभन्दा धेरै ट्रेन्डिङमा मैले देखेको छु क्या फेसबुकतिर चाहिँ। यो हुनुको कारण चाहिँ के हो भन्नुहोस् त सर?
नेपालको अर्थतन्त्रको यो मेरुदण्ड हो भन्ने मेरो विश्लेषण छ कि पहिला पनि थियो, जतिखेर जुन बेलासम्म यो प्रतिबन्धित थिएन त्यो बेला पनि ठुलै नै आम्दानी भएको हो। र यसले धेरै कुराहरूको यसले जनजीविकामा लुगा बनाउनुदेखि अरू उपयोगी सामानहरू, औषधिहरू, पिठोहरू, तेलहरू सबै यसैबाट चल्थ्यो गाउँघरमा।
अनि सरले मेरुदण्ड भनिरहँदाखेरि जस्तो यो त इलिगल चिजलाई चाहिँ मेरुदण्ड भनिरहनु भएको छ कि, यहाँ फेरि अर्को आश्चर्य जस्तो छ।
इलिगल बनाएको हो त, लिगल गर्नुपर्छ भन्ने कुरा हो नि त। यसलाई लिगल गर्नुपर्छ। इलिगल भन्ने कुरा चाहिँ नि सधैँ रहँदैन। पहिला पनि इलिगल थिएन, 40-45 वर्ष अगाडि त इलिगल थिएन, दसौँ हजार वर्षदेखि
नेपालमा गाँजा लिगल थियो यो कुरा त थोरैले पनि थाहा छैन त सर।
हो। 2033 साल अगाडि सबै लिगल थियो, दसौँ हजार वर्षसम्म। भारतमा, नेपालमै, भारतमा पनि थियो, धेरै देश विश्वभरि नै लिगल थियो।
नेपालमै।
धेरै भएको छैन इलिगल भएको। के अमेरिकाले अलि इलिगल चाँडो गर्यो, थाइल्यान्डले अलि इलिगल चाँडो गरेको हो, नत्र भने यो चाहिँ नि सन् 1900 दोस्रो विश्वयुद्धपछि इलिगल हुन थालेको हो। त्योभन्दा अगाडि त सबै लिगल थियो। अनिवार्य थियो खेतीपाती गर्न कैयौँ विकसित देशमा, अमेरिकामा लगायत युरोपमा लगायत, भन्नु होइन।
अनि सर यो मेरुदण्ड जस्तो चिज, राज्यकै मेरुदण्ड, एउटा देशकै मेरुदण्ड जस्तो चिजलाई चाहिँ इलिगल चाहिँ किन बनायो?
किनभने अन्तर्राष्ट्रिय दबाब भयो, यसमा औषधि कम्पनीहरूको जोड चल्यो कि गाँजाको त एकदम सर्वव्यापी प्रयोग छ। यसले गर्दा औषधि कम्पनीहरू, रक्सी कम्पनी, चुरोट कम्पनीहरू, अरू मादक पदार्थका उत्पादकहरू, औषधिका चाहिँ त्यो लागु औषधिहरू बनाउनेहरू, तिनीहरूले यसरी लबिङ गरिदिए कि अमेरिका मार्फत कि विश्वभरि। अमेरिका त शक्तिशाली देश, दोस्रो विश्वयुद्धपछि अमेरिका चाहिँ विश्वमै शक्तिशाली भएर आयो।
अनि उसले युएनलाई प्रयोग गर्यो, युएनलाई प्रयोग गरेपछि युएनले विश्वभरि नै यसलाई इलिगल गर्यो।
भनेपछि यो बिचौलियाहरू जो छन्, अब बिचौलिया हाम्रो भाषामा चाहिँ, नेपालको भाषामा चाहिँ बिचौलियाहरूले चाहिँ यो सबै इलिगल गर्न उनीहरूले भूमिका खेले।
नेपालमा त के बिचौलिया, नेपालमा त विदेशीहरूले नै गरिदिए होइन, दबाब दियो ल तिमीले यसमा आम्दानी भएको, त्यही बेलामा नेपालको अर्थतन्त्र कत्रो थियो होला, कति आम्दानी थियो होला, ल तिमीले यसलाई ब्यान गर्नु पऱ्यो, ल तिमीलाई चाहिँ जे जे आम्दानी जति आम्दानी तिमीलाई भएको छ त्यति आम्दानी तिमीलाई अनुदान दिन्छु नि, त्यसपछि त तिमीलाई चिन्ता त भएन। तर किसानको हातबाट, किसानको गाँसबाट, किसानको जनजीविकाबाट खोसेर राज्यलाई त दिए, किसान गरिबका गरिब हुँदै गयो। अहिले ताल हेर्नु भने किसान भन्ने छँदा पनि छैन नेपालमा।
जस्तो सर गाँजाको इतिहास नेपालमा सरले एकदमै राम्रो सुनौलो थियो भनिरहँदाखेरि, तर त्यो कुराहरूमा चाहिँ तपाईँको इतिहास केही भिडियो अब त्यतिखेर थिएन पनि होला होइन, त्यस्तो के के थियो, केही प्रमाणहरू तथ्यहरू के छन्, के छन्?
अनि सबै असन झोचे फ्रिक स्ट्रिट होइन, त बसन्तपुर त सबैतिर गाँजाको पसल, धेरै आम्दानी। नेपालमा मान्छेहरू विदेशीहरू जुन आयो नि टुरिस्ट भएर गाँजा खान लागेका, र विश्वभरि नेपालमा राम्रो गाँजा पाइन्छ भनेर खाएर आनन्दले बुद्धको देश। म यो फिल्म पनि सुटिङमा हरे राम हरे कृष्ण देवानन्द मुमताजको फिल्महरू तपाईँ हेर्नुभयो, हरे राम हरे कृष्ण दम मारो दम गीतहरू सुन्नुहुन्छ, त्यतिखेर लिगल थियो नि नेपालमा, सुटिङै भएको छ नि। पशुपतिमा त 2053 सालसम्म शिवरात्रिको दिन सरकारले नै गाँजा बाँड्थ्यो साधुहरूलाई, कैयौँ छ त्यस्ता।
जस्तो सर पछिल्लो समय एकाएक चाहिँ यो गाँजाको विषय धेरै तात्नुको कारण चाहिँ के हो?
होइन, मैले त 6 वर्षदेखि लगातारै भनिरहेको छु, विश्वमा धेरै देशहरू यस्ता छन् जुन देश छन् जसले कहिले पनि इलिगल गरेन। नेदरल्यान्डले हेर्नुहोस्, यही युएनको सदस्य नेदरल्यान्ड हो, नेदरल्यान्डले इलिगल गरेन, त्यहाँ गाँजा प्रतिबन्धित गरेन, लिगल त गर्यो तर प्रतिबन्धित गरेन। त्यसपछि उरुग्वेले सबभन्दा पहिला विश्वमा साउथ अमेरिकन कन्ट्री उरुग्वे भन्नेले उसलाई लिगल गरिदियो पहिला, त्यसपछि क्यानाडाले गरिदियो, अमेरिकाको कैयौँ राज्यले आफै आफै लिगल गरे, राज्यले गरे, सङ्घले अहिले पनि इलिगल गरिरहेछ। अहिले जर्मनीले गर्यो, अब अहिले भर्खरै पाकिस्तानको न्युज सुनिरहनु भएको छैन, पाकिस्तानमा अहिले चाहिँ 2025देखि मेरुदण्डको रूपमा यसले वैदेशिक मुद्राको ठुलो स्रोत हो भनेर अब गाँजा 2025देखि अहिले पनि प्राय गरिरहेको छ, तर 25देखि कमर्सियल्ली उत्पादन गर्न कानुनै पास गरिसक्यो, 25देखि पास हुन्छ र निर्यात गर्छ।
त्यही त सर, जस्तो पहिला इलिगलको लहर जसरी लागेको थियो, अब लिगलको लहर लागेको हो।
एकदम 40 देशमा लिगल छ, 8-10वटा देशमा खानै पाइन्छ, अमेरिकाको 24 राज्यमा खानै पाइन्छ किनेर, तपाईँ 21 वर्ष नाग्नु भएको छ भने।
नेपालमा चाहिँ हामी यहाँ चाहिँ कहाँ चुकिरहेछौँ, के भइरहेछ यो?
यो त के भने पहिला पनि दबाबमा दियो, यो देशले केही गर्न सक्यो, त्यसपछि तस्करहरू माफियाहरू सबैले यसबाट अर्बौँ अर्ब डलर कमाए भन्दा पनि कमाइरहेका छन् वार्षिक, त्यो पैसा सबै ठाउँ बाँडिन्छ। अनि किन लिगल गर्दा नोक्सान हुन्छ व्यक्तिहरूलाई, उनीहरूले मान्दैन।
होइन सर, तपाईँ एउटा देशको सर्वोच्च तहमा पुगेको पूर्व एउटा सचिवले यसरी भनिरहनु भएको छ, तथ्य प्रमाणहरू त केही चाहिएला नि त। इलिगली तपाईँ खर्बौँको अहिले व्यापार भइरहेछ भन्दै हुनुहुन्छ
50 अरब तपाईँले अहिले तपाईँको करिब करिब 2-3 खरबको चाहिँ नि यहाँ गाँजा मासिन्छ, त्यो 1% पनि होइन।
नेपालमा,
नेपालबाट विश्वको जुनै कुनामा जानुहोस्, गाँजा खाने देशमा नेपाल गाँजा पाइन्छ। कसरी जान्छ थाहा छ? 1 ग्राम गाँजाको $20 पर्छ। इन्डियामा पनि 12 के अरे तपाईँको के भन्छ $8 $9 पर्छ बम्बे दिल्लीमा। टोकियोमा संसारको सबभन्दा धेरै महँगो छ गाँजा, इलिगल। नेपाल गाँजा विश्वभरि पुगेको छ भाइ, कसरी पुग्छ? यहाँ इलिगल छ, यहाँ तपाईँले सानो गरेर कसरी पुगेछ? तस्कर नभए पुग्छ?
अनि प्रमाण त्यही हो।
प्रमाण त यो, तपाईँ कहाँ चाहिन्छ गाँजा ल भन्नुहोस् त, कुन देश कुनमा तपाईँलाई नेपाली गाँजा चाहिन्छ गएर भन्नुहोस्, किन्न पाइन्छ इलिगल्ली?
भनेपछि इलिगल त्यहाँ गएपछि पनि त्यो त्यहाँ नेपाली गाँजाको चाहिँ त्यहाँ हाई डिमान्ड छ, त्यो कारण चाहिँ के होला सर?
एकदम छ। कारण नेपाल धेरै पहिलेदेखि गाँजालाई प्रसिद्ध देश हो कि, महादेवको देश हो, कैलाश पर्वत वरिपरि होइन, यहाँ महादेवलाई सबभन्दा प्रिय चढाउँदाखेरि प्रसाद, महादेव आफै त के खाने हो र, महादेव मान्छे त होइन, महादेव त देउता, देउताले के खानु पर्ला र, देउता पनि देउताको पनि देउता, उहाँलाई चढाउने हो श्रद्धा भाव कि सबभन्दा प्रिय वस्तु उहाँलाई त्यो छ। किन भन्दा त्यसको जुन गुण छ नि तपाईँको शरीरमा, बढी खाए त जे पनि खराब छ, त्यसको गुण जुन छ त्यो महादेवको जस्तो शान्त आँखा कस्तो तपस्या रूपमा महादेवलाई देखाइन्छ नि होइन, त्यस्तै बनाइदिन्छ मान्छेलाई।
होइन सर, अर्को तपाईँमाथि एउटा आरोप लाग्ने गरे क्या सर, यही गाँजाकै विषयलाई लिएर अलिकति रोचक आरोपै छ। जस्तो भीम उपाध्यायले, जो एउटा देशको उच्च पदस्थ भइसकेका मान्छे, पूर्व सचिवले चाहिँ यो देशलाई चाहिँ गजडीको देश बनाउने भयो भनेर चाहिँ त्यो आरोप लाग्ने गरेको छ क्या।
हुन्छ, यहाँ त जड्याएको त देश हो नि होइन, विश्वमा सबभन्दा धेरै जड्या छैन, अनुशासनहीन जड्या यहीँ छ यही देशमा होइन। के छ तपाईँ भन्ने त मान्छेले भन्छ नि, तपाईँको अर्थतन्त्रमा के फाइदा? सबै बाहिरबाट आयात गरेको सबै रक्सी धेरै जस्तो तपाईँको अरबौँ अर्बको रक्सी आयात गरेर खाइरहनुपर्छ। बडो मुस्किलले हाम्रा अरब कन्ट्रीहरूमा गएर पसिना 55 डिग्री 50 डिग्रीमा गएर त्यसले पठाएको विदेशी मुद्राले तपाईँ रक्सी खाएर मस्ती गर्दै हुनुहुन्छ। त्यो रक्सीमा कर लगाएर भन्सार लगाएर देश चलिरहेछ। हामी त हाम्रो उत्पादन हो नि गाँजा, संसारले प्रिय परेर खान्छ, कुनै गाँजा खाएर झगडा गर्दैन कोही पनि। गाँजा खाएर कैयौँ रोगको नियुक्त भएका छन् मान्छे अटोमेटिक, कैयौँ रोग लाग्दा पनि लाग्दैन, तर आफूलाई शिथिल बनाएर निष्क्रिय बनाएर आफूलाई बिगार्न पनि सक्छ यदि कन्ट्रोल भएन भने, आफूले आफूलाई कन्ट्रोल गरेन भने। त्यसो त हरेक चिजले आफूलाई आफूलाई बलात्कार भइरहेछ, बलात्कार भइरहेछ, एक्सिडेन्ट भइरहेछ, हत्या भइरहेछ, भएको छैन, चोरी भइरहेछ, डकैती भइरहेछ, घुसखोरी भइरहेछ, गर्नुहुन्छ यसो पाइन्छ गर्न, गरिरहेछ नि त।
हरेक कुराको चाहिँ लिमिट हुन्छ।
अति गर्नुहुन्छ भने त अति सर्वत्र वर्जयते। तपाईँलाई रिस्पोन्सिबली वैज्ञानिक ढङ्गले आफ्नो शरीर जान्नुहोस्, कति खानुहुन्छ के खानुहुन्छ। जस्तो रक्सी जति पाए खायो भने के हुन्छ, कफी जति पाए कप खायो भने के हुन्छ, त्यस्तै हो
त्यही त सर, जस्तो अब यो पछिल्लो समय गाँजाकै एउटा प्रोडक्टको रूपमा चाहिँ नेचुरल प्रोडक्ट भन्ने कि के भन्ने सरले सामाजिक सञ्जालमा पनि हालिरहनु भएको छ। ग्रिन टी चाहिँ धेरै नै चर्चित भइरहेछ, एउटा घर घर नै पुग्ने स्थिति भइसक्यो, देशव्यापी रूपमै सबैले हालिरहनु भएको छ होइन, मिडियाले पनि यसलाई सहयोग गरिरहेछ। यो यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ? यो चाहिँ स्वस्फूर्त रूपमा चाहिँ किन अगाडि बढिरहेछ? यो प्र्याक्टिकली त्यो फिल भएर हो कि के हो?
होइन। त्यो त भइहाल्छ नि, यो त महाऔषधि हो नि, अमृत हो नि। हाम्रो शास्त्रले, अथर्ववेदले, वाग्भट्टले, सुश्रुत संहिताले सबैले त भनिरहेको छ यो त गाँजा त एकदम यो, तर यो उपविष पनि हो है, यसलाई अलिकति नियन्त्रित गरेर गर्नु भएन भने तपाईँलाई नोक्सान पार्छ त भनिरहेको छ। अहिले होइन नि, 10,000 वर्षदेखि कुरा हो।
गाँजाको पातले
त्यसमा पातले मात्रै पनि त्यस्तो गर्यो। अझ तपाईँले त्यसका फुलहरू त्यसको वैज्ञानिक तरिकाले सेवन गर्दा, डाक्टरको सल्लाहले सेवन गर्दा, वैद्यको सल्लाहले सेवन गर्दा त कुनै रोग छैन होला जसले यसले निको गर्दैन,
सर, यो गाँजाको पातको ग्रिन टी बनाउने सही तरिका चाहिँ के हो?
केही पनि छैन। त पात टिप्नुहोस्, भुगु भुगु पकाउनुहोस्, पानी खानुहोस्,
त्यही हो, पकाउनु चाहिँ कति टाइम पकाउनु?
पकाउनुहोस् अलि अलि बेर, जति बेर पकाउनु भयो त्यति राम्रो हुन्छ। पकाउनु त पातको हकमा बस।
अनि चिया बनाए जस्तै
चिया त तपाईँ चियापत्ती बाहिर आउनु त्यसको रङ मात्रै खोज्नु, यसमा त धेरै त 500 तत्त्व छ गाँजामा,
500 तत्त्व
गाँजामा छ।
भनेपछि यो तपाईँ आफै भन्दै हुनुहुन्छ कि साइन्टिफिकली प्रुभड छ?
प्रुफ भएको कुरा हो नि। मैले कहाँबाट, म को हो, म त इन्जिनियर मान्छेको चाहिँ गाँजा विज्ञ हो, आफै कसले भन्न सक्छ? आजकलको जमानामा साइन्टिस्टले नभनिकन कसले भन्नु? म साइन्टिस्टले पनि सबै साइन्टिस्टले एउटा साइन्टिस्टले भन्न सक्दैन, कैयौँ साइन्टिस्टले भन्ने कुरा भन्ने त आखिरी साइन्टिस्टले गरेर हो। हाम्रो साइन्टिस्ट त हाम्रो ऋषिमुनि सबै साइन्टिस्ट थिए नि त।
500 तत्त्व
150 तत्त्व त होइन, 150 तत्त्व त गाँजा मात्रै पाइने हो, अरू अरूमा पनि पाइन्छ अरू तत्त्व, गाँजामा मात्रै 150 तत्त्व जो अरूमा पाइँदैन। तपाईँको शरीरमा गाँजै गाँजा छ, गाँजा खानुहोस् नखानुहोस् तपाईँको शरीर सञ्चालन गाँजाले गरिरहेको छ। त्यसलाई गाँजा प्रणाली भन्छ, तपाईँको शरीरभित्रको गाँजा प्रणाली। 1992 पत्ता लाग्यो। तपाईँको शरीरमा गाँजा प्रणाली डिस्टर्ब छ भने कुनै पनि रोग तपाईँको ठिक हुँदैन। यदि कुनै औषधि दिएर 2-4 दिन 5 दिन ठिक भयो भने फेरि फेरि रिल्याप्स भएर आउँछ। त्यसो तपाईँको ठिक पार्नुपर्ने के भन्दा गाँजा प्रणाली डिस्टर्ब छ कि छैन भनेर हेर्नुपर्छ डाक्टरले, जबकि डाक्टरले थाहै छैन, पढाइ पनि छैन, चासो पनि छैन, इलिगल गर्दैछ। इलिगल मात्र होइन, प्रतिबन्धितै गरिदिएछ। अनि कसले यसको अनुसन्धान गर्छ? अब चिया पातमा त अवैध गरेको छैन, दाना बिउमा त अवैध गरेको छैन, कपडा त मैले गाँजाको लुगा लगाइरहेको छु, यो सबै छ गाँजाको।
यो गाँजाकै लुगा हो?
यो म चाहिँ गाँजाको मोजा लगाउँछु 3 वर्षदेखि, जुत्ता लगाउँछु, कोट लगाउँछु, गाँजाको लगाएर हेर्नुहोस् कस्तो हुन्छ तपाईँलाई। त
जस्तो सर अब नेपालकै परिप्रेक्ष्यमा हेरौँ यसको सम्भावनाका कुराहरू, जस्तो यहाँहरूले जसरी उठाइरहनु भएको छ, विश्वले जसरी लिगलाइज गरिरहेछ, यो हेर्दाखेरि चाहिँ नेपालको यसले कायापलट गर्न सक्छ?
चाँडो गर्नु पर्यो विश्वभरिले। अब हाम्रो आफूले कायापलट गर्नु त लागिरहेछ, नेपाललाई पर्खेर त कोही बसेको छैन, युएनलाई पर्खेर पनि कोही बसेको छैन। युएनले प्रतिबन्ध लगाएको छ नि त होइन। युएनले 2020मा यसले के भन्यो, एकदम राम्रो औषधि हुन्छ, यसलाई नियमन गरिकन युज गर्नुहोस्। युएनले भन्यो यसको राम्रो लुगा हुन्छ, घर बन्छ होइन, कपडा बन्छ, जुत्ता बन्छ, झोला बन्छ, घर प्लास्टिक बन्छ, सब थोक तेल बन्छ, फ्युल।
इन्धन, प्लेन, गाडी, मोटरसाइकल त 2040मा सन् 1940-42मा फोर्ड कम्पनी, अमेरिकन कम्पनीले बनाएको गाडी गाँजाले बनाएको, गाँजाको तेलबाट गाडी चलाएको, प्लेन गाँजाले बनाएको, गाँजाको तेलबाट प्लेन उडाएको।
प्लेन बन्नेसम्मको कुरा सुनेको
अहिले पनि छ। तपाईँको मेरो पोस्ट हेर्नुहोस् न, सबै देख्नुहुन्छ नि।
होइन, त्यही त सर, यसको सम्भावना नेपालमा चाहिँ हो, नेपालमा चाहिँ
तर हामी हामीले त र मेटेरियल उत्पादन गर्ने, त्यसको कम्पाउन्डहरू संसारमा तपाईँको महँगो मध्येको गाँजाको तत्त्वको सबभन्दा महँगो मध्येको तेल।
भनेपछि यसको प्रक्रिया के के हुन्छ? जस्तो तपाईँको नेपालमा चाहिँ त्यो गर्नलाई सबैभन्दा पहिला त कानुनी बाध्यता हटाउनु पर्यो,
बस यसलाई लिगल गर्नु पर्यो। बाध्यता खुला त हुँदैन, विश्वमा कहीँ पनि खुला छैन। लिगल
त्यसपछि यो बनाउनलाई जस्तो तपाईँ प्रशोधनका कुराहरू यसका लागि विज्ञ चाहिएला, सिस्टम केही बसाल्नु पर्ला,
चाहियो, धेरै पोलिसी चाहियो। पहिला कानुन चाहियो, कानुनले यसलाई प्रतिबन्ध गर्न भएन। त्यसपछि के चाहिँ पोलिसी चाहियो, राज्यले के गर्न खोज्छ, राज्यले कसरी यसमा उत्पादन गर्न, कति आम्दानी गर्न खोज्छ, कहाँ कहाँ खेती गर्न, कस्तोलाई महत्त्व दिन खोज्छ, सुरु हुन्छ।
उत्पादनदेखि सुरु गर्नु पर्यो।
बिउदेखि बिउ कहाँबाट ल्याउने, कुन कुन जिल्लाको, कुन डाँडाको, कुन काँडाको चिज उत्तम छ भने त्यसलाई अनुसन्धान गर्नुमा के के उपकरण चाहिन्छ। एउटै उपकरणको 10 करोड 15 करोड बन्न जस्तो सिटी स्क्यानको मेसिनहरू, अरू अरू मेसिनहरू देख्नुहुन्छ नि, त्यस्तै मेसिन यसका पनि हुन्छन्, त्यो पनि आयात गर्नुपर्छ। त्यसमा यस्तो अहिले जस्तो भन्सार लगाएर भन्सार कसरी गर्ने, विदेशी मुद्रा, विदेशी लगानी आउँछ, विदेशी लगानीलाई कति ठाउँमा दिने, हामीले चाहिँ नि विदेशमा कति निर्यात गर्ने, कुन देश सबैले त यो गाँजाको त आयात गर्दैन, तपाईँले कुन कुन देशमा लिगल छ, कुन कुन देशमा गाँजाको उत्पादहरूको माग छ, त्यो अनुसारको हिसाब गर्ने, एक्सपोर्ट इम्पोर्ट गर्ने, यसलाई चाहिँ नि गाँजाबाट उपचार गर्नको लागि यसलाई मास्टर्स पढाउने, एमडी पढाउने, नर्सहरू तयार गर्ने, हस्पिटल तयार गर्ने, कस्तो गाँजाले उपचारको लागि ठिक छ, कस्तो गाँजाले तपाईँ कपडाको लागि ठिक छ, कस्तो गाँजाले चाहिँ दाना पिठो रोटी खान मिल्छ, तेल खान मिल्छ भने ठिक छ, कस्तो गाँजाले घर बनाउन प्लाइवुड बनाउन मिल्छ भने ठिक छ, कस्तो गाँजाले के गर्ने, तपाईँको लाखवटा उत्पादन आइटम छ यसका।
1 लाखवटा उत्पादन हुन्छ
नेपालले गाँजा मात्र गऱ्यो भने विश्वभरिकालाई गाँजाको सामान निर्यात गरेर नेपाल धनाढ्य देशमा पर्न सक्छ, हरेक व्यक्ति धनी हुनसक्छ। गाँजामा जति तपाईँले अहिले अरू अरू सबभन्दा धेरै कमाउने बालीमा लगाउनु भयो होला नि एक रोपनीमा, यदि तपाईँ गाँजामा लगाउनु भयो भने 5 गुणादेखि 15 गुणासम्म बढी फाइदा हुन्छ भने मान्छे 5 गुणा एकै सिजनमा 5 गुणा बढी धनी हुनसक्छ। यसको बजार, यसको चाहिँ खपतको बारेमा सुनिश्चित गर्न सक्यो भने।
भनेपछि राज्य गम्भीर हुनु पर्यो, लाग्नु पर्यो।
गम्भीर भए राजा नेपालले 2020मा युएनमा सही गरेर आएको आफै कि गाँजालाई अब वैध गर्ने पर्छ भनेर प्रस्ताव गर्दाखेरि बहुमतले पास गएको। त्यही 20देखि आज 4 वर्ष सुतेर बसेछ। त्यही युएनमा 2020मा पाकिस्तानले विरोध गरेको गाँजालाई वैध गर्नुहुन्न र उसले उहाँ वैध गरेर पैसा कमाउँछु भनेर हिँडिसक्यो। हेर्नु, कुरा गरायो काम गराएमा कति फरक हुन्छ। राष्ट्रको राजनीति, राष्ट्रको अर्थतन्त्र, समृद्धि, रोजगारीको अगाडि दुनियाँभरिको लगाएको प्रतिबन्धहरू वाहियात कुरा हो त्यो। तपाईँले आफ्नो देश जोगाउनु, यो नेदरल्यान्डले कहिले पनि प्रतिबन्ध लगाएन, त्यही युएनको सदस्य हो, कसरी सम्भव? क्या
नेपालको सबैभन्दा ठुलो समस्या बेरोजगारी छ अहिले।
बेरोजगारी छ, हाम्रो जमिनहरू सबै बाँझो भयो, मान्छे गाउँबाट भागिसकेपछि बाँदर र बँदेलले राज गरिरहेछ,
त्यसो गाँजा चाहिँ बाँदर बँदेलले खाँदैन
खाँदैन। के छ खाने त्यहाँ, त्यसलाई त फल चाहिन्छ। के छ चराहरूले अलिअलि के दाना खालान् होइन, त्यो दाना फलेको बेलामा अरू थोक त खास खाँदैन
भनेपछि त्यो जङ्गली जनावरबाट पनि हार्म छैन त्यो।
छैन। अब त्यस बिचमा तपाईँले अब अरू अरू फेरि गाँजा भनेको 4-5 महिनामा पाक्छ नि त, बाँकी पछि 7-8
ए वर्षमा दुईचोटि जति पकाउनु मिल्ने रहेछ नि त।
4-5 महिनामा पाक्छ। हेरेर क्लाइमेट हेरेर कुनै कुनै क्लाइमेट कस्तो हुन्छ भने दुवैचोटि पनि हुनसक्छ। जस्तो हामी कुनै कुनै ठाउँमा दुईचोटि धान रोप्न सक्छौँ, दुईचोटि गहुँ रोप्ने भने जस्तो गहुँ त अलिअलि त्यहाँ भ्याउँदैन होला, त्यस्तै अरू अरू छ नि, त्यस्तै छ नि गाँजा पनि दुईचोटि रोप्न सकिन्छ। तर जाडो ठाउँमा अब अलि लामो समय लाग्छ, एकैचोटिमा भ्याउँछ। तर ग्रिन हाउसमा गर्छु के गर्छौँ भन्यो भने त तपाईँ जति पनि गर्न सक्यो।
भनेपछि जो नेपालमा चाहिँ यो चाँडो गरियो भने चाहिँ नेपाल नसोचेको हिसाबमा विकास हुन सक्छ, समृद्ध हुन सक्छ।
नेपाललाई संसारले चिनेको गाँजाले हो, यो नबिर्सिनुहोस्। पहिला कुरा नेपाललाई संसारले टुरिस्टले चिनेको, यहाँ टुरिस्ट आएको गाँजालाई हो। त्यो दुई चारवटा 10-20 जना पहाड चढ्न आएर केही हो भने ट्रेकिङ गर्न खास तपाईँहरूले गाँजाको अहिले गाँजा वैध गरिदिनुहोस्, केही ठाउँ खुला गर्नुहोस् होइन, दिनुहोस् त। अहिले यहाँ एकैचोटि अहिलेको यो टुरिस्ट केही त्यो हल्ला गर्नु पर्दैन, त्यो के अरे पर्यटन वर्ष फरक केही मनाउनु पर्दैन, ओहिरेर यहाँ आउँछ।
अनि पर्यटनले पनि छलाङ मार्छ।
तपाईँले छलाङ मार्छ, उद्योगले छलाङ मार्छ, रोजगारीले छलाङ मार्छ, हाम्रो सब भूमिहरू हरियाली हुन्छन्। हाम्रा विदेशमा गएका 10-15 हजार 20 हजार तलब खाने मान्छेले यहीँ 1 लाख कमाउँछन्।
सबै फर्केर आउँछन्।
अनि यहाँ गरे देखेर, त्यो प्रगति गरे देखेर
अहिले मसित भनेको छ म 10 लाख लगाउँछु, म यति सर मैले चाहिँ 4-5 अरब रुपियाँको लगानी गर्ने मान्छेले तपाईँ मार्फत गर्न पाए पनि गर्छु है, म त गर्दिनँ नि त। फेरि मेरो त अभियन्ता हो, म त भन्ने हो, देशको लागि भन्ने हो, बोलिदिने हो, म त गर्दिनँ। म गाँजा खाँदा पनि खाँदिनँ, चिया त खान्छु, पातको चिया त खान्छु होइन, त्यो त केही कुरा भएन, पातमा प्रतिबन्ध छैन।
भनेपछि त्यो पातको चिया चाहिँ दिनदिनै खाँदा फरक भएन, एक एक कप खाँदा।
एकदम जति जति खानुहोस् केही फरक पर्दैन त्यसमा। तपाईँलाई भएको शरीरमा भएको जति दिनदिन भात खानु भएको छ केही फरक परेको छ? दिनदिन दाल खानु भएको छ, दिनदिन चिया, केही भात खाइदियो, त्यसमा सबै तपाईँ भातमा के छ त्यही सबै त्योभन्दा राम्रो तत्त्व गाँजामा छ।
भनेपछि गाँजाको ग्रिन टी पनि त्यो भात खाए जस्तै गर्दा हुन्छ,
तपाईँ त मोटाउनु भएको छ, ऊ दुनियाँमा कतिवटा कति चिज गरेर औषधि खाएर बस्छ, उसले टक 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 तपाईँको शरीरलाई ठिक ठाउँमा ल्याइदिन्छ।
फिट बनाइदिन्छ,
प्रेसर हाई हाई भएर हैरान छ, प्रेसरको दुनियाँ ट्याब्लेट जिन्दगीभरि खानुहोस् भनेर डाक्टर तुरुन्तै 2 दिनमा तपाईँको प्रेसर नर्मलमा ल्याउँछ।
लाखौँ खर्च गरिरहेछ।
थाइरोइड चर्केर आइरहेको छ, हैरान छ, मोटाएछ, दुब्लाएछ होइन, त्यो थाइरोइड नर्मलमा ल्याइदिन्छ। सुगर बढेको बढे इन्सुलिन लगाएर पनि कन्ट्रोलमा छैन, सुगर लाइनमा ल्याइदिन्छ। के चाहियो तपाईँले? टाउको दुखेको दुखेको गरेर छ, ग्यास्ट्रिक भएको नेपालको राष्ट्रिय रोग होइन ग्यास्ट्रिक
होइन सर, तपाईँले यो दाबीले त तपाईँको नेपालका लगभग 99% हस्पिटलहरू त बन्द हुने भयो त।
होइन। मूर्खको कहिले पनि जनसङ्ख्याको कमी हुँदैन, चिन्ता नगर्नुहोस्। दुनियाँमा ज्ञानको कहीँ कमी भयो
जस्तो यो कुराले त यहाँका जो यो स्वास्थ्य व्यवसायीहरू, उद्यमीहरू भनेर लागिरहनु भएको छ, उहाँहरूको त भोग निन्द्रा हराउने भयो त।
होइन। बिरामी त भइहाल्छ नि मान्छे, ऊ दुर्घटना हुन्छ, बिरामी हुन्छ। अब
मुख्य रूपमा त सुगर यस्तै यस्तै, प्रेसर यस्तै बिरामी छ नि त,
धेरै यही छ, धेरै यही छ। अब यो त तपाईँको घरमै निको पार्नुहुन्छ तपाईँ, त्यो तपाईँ भनिहाल्यो नि। डाक्टरहरूले पनि पेसा फेर्छन् के, तपाईँ त्यस्तै त्यस्तै रोगी बढेपछि डाक्टरले त्यस्तै पढेर त्यस्तै अस्पताल त्यस्तै औषधि दिनु परेन। भोलि अर्को पऱ्यो भने तपाईँलाई भोलिदेखि डाक्टरले गाँजा यो खानुहोस्, यति ग्राम गाँजा खानुहोस्, बिहान यति ग्राम भन्छ।
बाध्य भएर त्यसलाई चाहिँ त्यहाँबाट पनि प्रेसर हुन्छ।
त्यही विश्वमा भरि त डाक्टर अहिले गाँजाको डाक्टर छ नि त, एमडी गरेका, एमबिबिएस एमडी गरेका डाक्टर, पिएचडी गरेका
भनेपछि यो गाँजाको विषयलाई लिएर अन्तिममा के आह्वान गर्न चाहनुहुन्छ?
होइन। नेपाल चाँडोभन्दा चाँडो यसलाई लिगल गर्नुहोस्, दोस्रो तुरुन्त पोलिसी ल्याउनुहोस्। मैले गाँजामा लगानी गर्ने कि कहाँ लगानी गर्ने? मैले भन्टामा लगानी गर्ने, तोरीमा लगानी गर्ने कि मकैमा, कि अहिले के ड्रागन फ्रुटको पनि कोही चलिरहेछ कि गाँजामा गर्ने भने तपाईँले तुलनात्मक रूपमा हेर्नको लागि सरकारले कुन बालीलाई बढी कस्तो किसिमले संरक्षण समर्थन गर्छ, के गर्छ? सरकारले केही अनुदान दिनु पर्दैन। सरकारले यसमा गाँजा उत्पादनमा 50% कर लगायो भने पनि देशको चाहिँ खरो यो अहिलेको बजेटभन्दा बढी चाहिँ अब त्यही आउँछ।
भनेपछि यहाँ सबैलाई विन विन छ सिचुएसन।
केही चिन्ता छैन, खालि एउटा के हो भने बुद्धि चाहिन्छ कि।
त्यही त सर, जस्तो अर्को अब
अरू गाउँ गहुँ उम्रे जस्तो धान उमारे जस्तो पेट भर्न होइन, यसको त धेरै बुद्धि संसारभरि निर्यात गर्ने। नेपालीले खाएर खानालाई थोरै हामीले गाँजा उत्पादन, अहिले हाम्रो गाँजा तस्करी भएको नेपालभित्र खानालाई हो र संसारभरि त गएछ म भनिरहेको छु। कुन देश कुन सहरमा गाँजा छैन? नेपालको गाँजा हरेक सहरमा गाँजा खान्छन्।